पैसा पर्छ हेर्नु त यहाँ, एउटाले त 90 रुपियाँ पर्छ है। ठिक छ, परेछ। आज पार्टी होला होइन? खुट्टा कुखुराको खुट्टा परेछ होइन?
आज पार्टी त्यही होला।
ल त ल।
नेपालीको जिन्दगी दुखी जिन्दगी भनौँ कि सुखी जिन्दगी भनौँ कि।
त्यस्तै हो।
मौरिससमा रमाइलोमा भुलेछन् घरमा भाउजूले पुई खोजे है दाइको सट्टामा। इस्कुस है साथी, यो इस्कुस भनेको अब हाम्रोतिर चाहिँ यसलाई बम्बे करेला नि भन्छौँ।
मेरो नाम अमृत माझी, घर उदयपुर जिल्ला कटारी नगरपालिका। अनि अहिले चाहिँ म हाल यहाँ साउथ अफ्रिका मोरिससमा आएको छु। 5 महिना भयो भर्खर।
ओके
नयाँ मोबाइल किनेर यसो सेल्फी हान्दै यसो रमाइलो गर्दै
ल ठिक छ, परेछ। आज पार्टी होला होइन? खुट्टा कुखुराको खुट्टा परेछ होइन?
आज पार्टी त्यही होला।
ल त ल। होइन,
मेरो नाम चाहिँ सुदीप जिरेल हो। मेरो घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका वार्ड नम्बर 4 हो। अनि यसो साथीहरूसँग आज गइयो, घुमियो होइन, पैसा पनि ट्रान्सफर गरियो थोडा बहुत, ठिकै छ। अब रमाइलो छ हल्का, बस thank you.
Okay
मेरो नाम सुनिल महतो हो अनि घर चाहिँ रौतहट जिल्ला हो। अब त्यस्तै मौरिससमा घुमेर पार्टी गरेर यस्तै पैसा सैसा लगाएर अब यतै हिँड्न बाटोमा हिँड्न जङ्गल बाटोमा हिँड्दै आउने गयो।
ल मेरो नाम चाहिँ नरेन्द्र सुनार, मेरो कपुलवस्तु गोरसिङे घर पर्छ है।
ओके, thank you.
अनि आज चाहिँ यसो साथीहरूसित बाहिरतिर यसो घुम्न गइरहेको थियो। अनि चाहिँ मलाई पैसा सैसा पनि राख्नु थियो अलिकति, र किन भन्दा त्यो अहिले हामी हिँडेको क्रममा अनि किन अलिकति केही न केही यसो चाहिँ मनोरञ्जन गरौँ भनेर, सम्झना एउटा मनोरञ्जन गरौँ भनेर अनि चाहिँ एउटा ट्याक्क आज एउटा नयाँ मोबाइल पनि आइसकेको छ।
सम्झना होइन राखौँ।
त्यही मोबाइलमा आज चाहिँ अलिकति केही एउटा राम्रो भिडियो अनि चाहिँ गरिरहेको छौँ हामीले। ल धन्यवाद मेरो।
ल हस्, धन्यवाद।
ल तपाईँको
म चाहिँ यामबहादुर घरती छेत्री, घर चाहिँ रोल्पा है। अब हाल चाहिँ अहिले मौरिससमा आएको चाहिँ अहिले 6 वर्ष 6 महिना पुगेर 7 महिनामा लाग्यो है। आज चाहिँ नेपाल ट्रान्सफर गरेको पैसा चाहिँ अब आएर चाहिँ यसो घुमफिर गर्न आएको है। अब यो चाहिँ नेपालको बाटो हो कि मौरिससको बाटो, त्यो चाहिँ तपाईँहरूले चिन्नुहोस् है। हेर्नुहोस् यहाँ यो बाटो हेर्नुहोस्, त्यसमा चाहिँ अब नेपालमा हो भने नेपालमा हो भनिदिनुहोस् हामीलाई होइन, हामीले चाहिँ दिइहाल्यो ठाउँको नाम। अब मौरिससमा भने मौरिससको नै हो छ भनेर भन्नु होला है। यो चाहिँ यहाँको फुटबल ग्राउन्ड है, यो चाहिँ कड्डुको है, कड्डुको है। अनि यो चाहिँ उखु छ है, ए उखु हेर्नुहोस्। अब यो झारी चाहिँ कोटमेराको है साथी हो, कोटमेरा।
कोटमेरा। अनि त्यसपछि गएर अर्को के छ, त्यो सारिकाको पात छ। Hello hello, hi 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 hi, रमाइलो छ, जे होस् रमाइलो छ।
Hello guys,
नेपालीको जिन्दगी दुखी जिन्दगी भनौँ कि सुखी जिन्दगी भनौँ कि खुसी भनौँ कि रमाइलो भनौँ कि।
त्यस्तै हो।
अलिक ठिक्क हिँड्नु न हो, धेरै नखानु भनेको थिएन मैले। अलिक बिस्तारै बिस्तारै खानुपर्छ क्या, धेरै खाएर अहिले मैले भने होइन यार, ठिक्क खाऊँ भाइ। पानको पात माया तिमीलाई सम्झन्छु तिमीको साथ, मर्स्याङ्दी
भान्जा डान्स। अरू यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ ऊ पारी चाहिँ त्यो साइड चाहिँ त्रिबिगा पऱ्यो है, त्यता चाहिँ एउटा पर्लिस पऱ्यो, यता यो चाहिँ यता चाहिँ सोफिया पऱ्यो है। अब हाम्रो बस्ने यो क्याम्प चाहिँ कड्डु यो है, यहाँनिर कड्डुमा यो बन्दैछ है। यो साइड हाम्रो हो होइन, त्यहाँ पारि मकैहरू छ कि होइन। हामी चाहिँ 5जनाको ग्रुप छौँ है। अब एउटा हातमा नि 5वटा औँला हुन्छ होइन, त्यही भएर हामी 5जना 5 पाण्डव भएर हिँडेका छौँ मौरिससमा। गाजर है यो गाजर, ऊ पारिको त्यो आलु छ, यहाँ चाहिँ गाजर है, यो हेर्नुहोस् पुरै गाजर हो यो गाजर हेर्नुहोस्। ल ल ल सरर पानी घट्टामा दाईहरू त मौरिससमा रमाइलोमा भुलेछन् घरमा भाउजूले पुई खोजे है दाईको सट्टामा। हेर्नुहोस् यो तोरी फुलेर यस्तो रामजाम छ। अनि यो चाहिँ पुरा जोटेर गरिरहेको छ है। यो चाहिँ हेर्नुहोस् गाजरको खेती है, कति छ कति हजुरहरूको यो चाहिँ आँखाको नजरले भ्याउँदिनँ है, हेरेर साध्य छैन होइन। यो चाहिँ इस्कुस है साथी, यो इस्कुस भनेको अब हाम्रोतिर चाहिँ यसलाई बम्बे करेला नि भन्छौँ, ठुलो करेला नि भन्छौँ है। ए यो चाहिँ अब कसैले इस्कुस भन्छन् है, यो चाहिँ अब हामीले चाहिँ बम्बे करेला ठुलो करेला भन्छौँ है।
इस्कुस हो, इस्कुस,
तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ है?
इस्कुसको बुट्टाहरू यो। यसको मन्टाको तरकारी हुँदो रहेछ साथी।
इस्कुसको बुट्टा हो यो चाहिँ। यो चाहिँ मकै हेर्नुहोस् अब यो के हो भनेर चाहिँ नभन्नु होला होइन।
नौले
अब खाडीतिर हुने साथीहरू, साउदी कतार कुवेततिर हुने साथीहरूले चाहिँ मन नदुखाउनु होला साथीहरू।
हामीसँग
तपाईँहरू पनि फर्केर यो ठाउँमा कुनै दिन यो ठाउँमा आउन सक्नुहुनेछ है।
यो घुमा समाते
तपाईँहरू यो ठाउँमा आउन सक्नुहुनेछ।
घुवा
प्रशस्त मकैले जुवा फालिरहेको छ है,
घुवा छन् मकैका पुरा।
मकैले जुवा फालेका छन्। यी हेर्नुहोस् मकैहरू पारी पारी पुरै छन्, पुरै छन्।
ए
अनि यो मकैको खेती हो, मकै पनि कृषि मकै होचा छन्, राम्रा छन् है, राम्रो फलेका छन् मकैहरू, एकदम राम्रा राम्रा छ।
तपाईँ दामी।
तिनवटा चार चारवटा घुवा हालेको छ है।
मकै चाहिँ राम्रो फल्दछ यहाँ।
हिट्टीमा खिच्नु है,
त्यो दिइहाल्नुहोस् त सोल्टी हजुर।
ल हो त्यति।
फेरि गाजर पनि ल्याएको छु एउटा।
ए हो, मार्ला नि फेरि
योमा खिच्नु है तल है, यसरी हेर्नुहोस् है।
खिच्ने हो।
यामबहादुर घट्टी छेत्री। यो चाहिँ मकै है, मकै जुङ्गा हेर्नुहोस्।
ल ल ल ल ल हो त। यी झर झर झर।
जुङ्गा नभएपछि चाहिँ गरेर हुन्छ साथी हो, जुङ्गा छैन, आफ्नो त मकैको मात्रै छ।
ल हुन्छ ल जाऊँ लागौँ।
यो चाहिँ फर्सीबारी है, फर्सीबारी, फर्सी छ, फर्सी छ, फर्सीबारी हेर्नुहोस्। ए ती पारी ती त्यत्रका ती कत्रका कत्रका पोल्दैछ हिट्टीमा हेर्नुहोस्। यी मेरो औँला टुप्पामा है।
यो
ल साथी यो फर्सी हेर्नुहोस् है मोरिससको। यो चाहिँ हाम्रोतिर तरुल भन्छौँ है, यो चाहिँ सखरखण्ड भन्छ है। यस्तो यी उसले किराले खनेर खाएर यस्तो भएको छ है, सखरखण्ड तरुल हो यो है। अब यो चाहिँ फर्सी हेर्नुहोस्। अब तपाईँले के भन्नुहुन्छ अब तपाईँकोतिर? हाम्रोतिर त यसलाई कपली भन्छौँ है, कपली। एक डोको भन्दा कम छैन हेर्नुहोस्। यो फोटोमा चाहिँ अलिक सानो देखिन सक्छ है, एक डोको भन्दा कम छैन साथी, धेरै छ ती माथि माथि छ होइन, पुरै छ साथी। ए हिटी नजिकमा आमा चाहिँ ए ऊ के आमा छोरा भन्नुलाई चाहिँ यहाँ हिटीमा चाहिँ बुढाबुढी रहेछ है, साथै चाहिँ बुढाबुढी बसेको रहेछ। अन्त चाहिँ धेरै छ माथि, कति छन् कति छन् माथि, त्यो माथि पाखातिर पुरै छ पुरै। हेर्नुहोस् ऊ टाउको जस्तो भएको ढुरी चाहिँ त्यही हो है साथी, ती ऊ पारीको त्यही हो। मोरिससमा टाउको जस्तै भएको ढुरी केटाहरू गएर फोटो खिच्ने ढिक चाहिँ त्यही डाँडा नै हो है। हिट्टीमा यही हो हेर्नुहोस् है। यो हाम्रो क्याम्प आयो है, कड्डुको क्याम्प है, कड्डुको क्याम्प हो यो। यता चाहिँ हेर्नुहोस् ए हरे छ साथीहरू, यो चाहिँ हाम्रो क्याम्प है, यो चाहिँ हाम्रो क्याम्प है। 1 2 3 4 अनि यसले 5वटा घर छ है हाम्रो क्याम्प है। यो चाहिँ बार है, बारेको छ। यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। खाएर चाहिँ यसरी फालेका छन् यी पैसा जति यसरी फालेका छन् हेर्नु, त्यही कार्टुनका कार्टुन प्याक गरेर फालेका छन्। यी पुरा कार्टुनका कार्टुन छ साथी हो। यी बोराको बोरा छ, कार्टुनको कार्टुन छ होइन। यो चाहिँ यता चाहिँ झारी छ पुरै हेर्नुहोस्, यी पुरै कार्टुन हो कि यो कार्टुन पुरा रक्सीकै हो है। रक्सी त कति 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 खान्छन् हेर्नु त। बिक्री हुने भएर पैसा त कति पर्थ्यो कति पर्थ्यो, पैसा जति यहीँ फालेका छन्, कहाँ कसरी नेपाल जान्छ त अनि? सब पैसा पर्छ हेर्नु त यहाँ, एउटाले त 90 रुपियाँ पर्छ है, एउटालाई 90 रुपियाँ पर्छ साथी। हेर्नुहोस् कसरी फालेका छन्, बिक्री हुँदैन। आयो हाम्रो क्याम्पभित्र इन्ट्री भयो है, इन्ट्री भयो क्याम्पभित्र इन्ट्री भयो। ल यो चाहिँ कड्डुको क्याम्प है, हेर्नुहोस् यहाँको टावर यस्तो छ है। ए यिनी घर बनाउने यस्तो यिनी हो होइन, उता धेरै छन्, यता साइडतिर हो। यो चाहिँ बस्ने ठाउँ है, बस्ने ठाउँ छ यो चाहिँ। यो चाहिँ टोइलेट है, त्यो चाहिँ किचन रुम है। हाम्रो यता चाहिँ हाम्रो गिरी सर है, अनि उहाँ ऊ चाहिँ हाम्रो क्याम्प है, यो चाहिँ हाम्रो क्याम्प।
गिरीशहरू भुँडी सुँडी देखाएर युट्युबमा जाँदैछ, युट्युबमा नाङ्गै नाङ्गै नबस्नु।
क्याम्प हो है। हाम्रो चाहिँ बल खेल्ने, यो चाहिँ बल खेल्ने साथीहरू, त्यो चाहिँ चाइना क्याम्प, त्यहाँनिर बार छ है। यो चाहिँ बल खेल्ने जाली है। अनि त्यसपछि आयो यो चाहिँ हाम्रो रुम। ओके, हाम्रो रुमको भित्र चाहिँ आज चाहिँ हामीले चाहिँ प्रोग्राम चाहिँ खुट्टा लिएर आएको छौँ है। खुट्टा यो चाहिँ हामी कोठामा इन्ट्री भयो।
यहाँ त पकाउने पनि बनाउनु लागेको छ यार।
यो पकाउने भाँडो है। अनि त्यसपछि हाम्रो चाहिँ आजको स्पेसली चाहिँ हाम्रो यो है, ए खुट्टा,
त्यसमा हाल्यो भने त। ए यसमा के के छ?
कुखुराको खुट्टा आजको फाइनली फ्राई। भान्जाले मोबाइल किनेको नयाँ, त्यस कारणले चाहिँ हामीले चाहिँ पार्टी आजको है। ल त ल, यो चाहिँ मेरो रुम है, रुम हो। रुम चाहिँ यस्तो छ साथी हो, के गर्ने, यसो गरिब दुखीको हो, कमाउन आएको साथी हो। कहिले कसो रमाम भनेर दुःख पीडा भुलाम भनेर हो, यस्तै छ जिन्दगी, के गर्ने।
एउटा यो हो।
दराज साथी हो, अब पैसा सैसा सब सकिसक्यो साथी हो। इस दराजमा अब बिस्कुट छ, यी स्याउ छ, अनि अरू चाहिँ के छ अरे, तेलहरू छ है होइन, सबै छ। सियो छ साथी हो, सियो ढाको छ, कैँची छ साथी हो, काङ्गा छ है। यही नै हो, के गर्ने अब परदेशमा यस्तै छ।
ओके, ठिकको गरेर अहिले आउनु है।
इस टक्क लाएर है। ओके ल बाई साथी हो।